किनकि यो भन्दा घटिएको ऐतिहासिक घटनाहरूमा यो गाउँमा, यो बस्तीमा अथवा यो ठाउँमा कहिले एमालेको नामबाट आइयो होला, कहिले माओवादीको नामबाट आइयो होला, कहिले काङ्ग्रेसको नामबाट आइयो होला र पछिल्लो समयमा विकसित भएर आएको कहिले स्वतन्त्रको नामबाट आइयो होला र राप्रपाको नामबाट पनि आइयो होला। तर हामी सबैजना आम यो देशको मूलवासी मंगोलहरू सधैँ यी रमझममा आएका पार्टीहरूको दासत्व स्वीकारेर कति दिन चाहिँ मर्यौँ होला अथवा कतिजना हाम्रो मान्छेहरू शहादत प्राप्त गरेर गयौँ होला। तीबाट कहिले पनि हामीले आत्मसमीक्षा गर्न सकेनौँ कि मैले कसलाई के दियो र मलाई के पाइयो र मेरो पुर्खादेखि आजसम्मको यो अवस्थामा यो जन्जिरबाट कतिजना हाम्रो कतिजना व्यक्तिहरू चाहिँ त्यो दासत्वको जन्जिरमा बाँधिन विवश भयो भन्ने कुरा छुट्याउन सकेन। त्यही कारणले यो कुरा छुट्याउनको निमित्त अथवा यसलाई कित्ताकाट गरिदिनको निमित्त आज मंगोल नेसनल अर्गनाइजेसनको यो कार्यक्रम तपाईहरूको गाउँ बस्तीमा आएको। यो आउँदै गर्दा तपाईहरूलाई अनौठो लाग्न सक्छ भनेर मैले अघि नै भनेका थिएँ कि किनकि यो अनौठो चिज छ जसले आफ्नो वास्तविकता झल्काउने छ अथवा आफ्नो गुमेको अधिकारहरू प्राप्तको लडाईँमा यो वैचारिक क्रान्ति मार्फतबाट तपाई हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नको लागि अथवा हाम्रो अधिकारहरू खोसिएर लगिएको थियो, त्यो खोसिएर लगेको अधिकारहरू प्राप्त गर्नको लागि एउटा ऐतिहासिक दस्तावेज सहित तपाईहरूको घर आँगनमा आएका छौँ। हामी त्यस्तो खालको वारियर अथवा त्यस्तो खालको अनुयायी योद्धा हौँ कि जो हिजोको कथित 10 वर्ष जनयुद्धमा आफ्नो प्राण त्यागेर हिँडेको ती शहीदहरू जस्तो होइनौँ हामी। आज हामीले गर्वका साथ भन्नुपर्छ तपाईँहरूको माझमा, किनकि हामीलाई धेरै लामो समयदेखि राणाकालको नाममा, पञ्चायत शासनको नाममा, शाहकालको नाममा र अहिलेको यो लोकतान्त्रिक व्यवस्थासम्म आउँदा पनि हाम्रा मानिसहरूलाई दासत्वको जन्जिरबाट मुक्त दिन अथवा दिलाउन खोजिएको छैन। त्यो दासत्वको जन्जिर तोडाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरूको घर आँगनमा आएको छु। हजुरहरूले ब्यानरमा देख्नुभयो होला, 21औं शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो। तपाईहरूले यसको अर्थ बुझ्नु भएको छ त? बिल्कुलै छैन। किनकि तपाईँ हामी अत्यन्तै संयमित भएर सुन्नु होला, सुन्नु पर्नेछ। हामीले यो औषधि दिँदैछौँ कि जुन औषधिले हिजोको दिनदेखि यहाँ बाजे बोजूहरू हुनुहुन्छ, बाउ बाजे बोजूहरूले भोग्नु भएको ज्यादती अथवा उहाँहरूले देख्नु भएको त्यो व्यवस्था उहाँहरूको आँखा अगाडि आज हामीले भनेको कुरा झल्किनेछ। किनकि ती सबै शासन प्रणालीहरू उहाँहरूले भोगेर आउनुभएको थियो। हामीले आज पढेर सुन्यौँ होला, बुझ्यौँ होला, तर उहाँहरू यहाँनिर हुनुहुन्छ, जति पनि आमा बुबाहरू, उहाँहरूले प्रत्यक्ष पञ्चायत भोगेर आउनुभएको छ। ती कठोर पञ्चायत शासनबाट हुर्केका ती बाबुबाजेलाई तपाईँहरूले सोध्ने गर्नुहोस्, किनकि यो देशमा हामीले कति लामो समयसम्म ज्यादती गरेको थियो, दमन गरेको थियो, शोषण गरेको थियो, अन्याय र उत्पीडनमा हामी कतिसम्म दलदलैमा चाहिँ फस्यौँ भन्ने कुरा उहाँहरूलाई ज्यादा थाहा छ। त्यही कारणले यो कुरालाई उद्घोष गर्नको लागि, पर्दाफास गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको आजको एक दिने मंगोलवाद प्रशिक्षण कार्यक्रम तपाईँहरूको निमित्त हाजिर गर्न आएका छौँ। 21औं शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो भनेर डाक्टर गोपाल गुरुङज्यूले किन भन्नुभयो त? हामी अहिलेसम्म यो देशमा कसको दासत्वबाट अथवा कसको दासत्व स्वीकारेर बस्नु परेको थियो भन्ने कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ। यही कुरा बताउनु छ कि हामीले अहिलेसम्म हामी यो देशमा दासत्व स्वीकारेर बस्न विवश, निश्चय नै यो देशको शासन सत्ता हडपेर बसेका अथवा शासन सत्तामा बसेका शासकहरूले हाम्रो अथवा पुर्खादेखि अहिले हामीसम्मलाई पनि त्यो दासत्व स्वीकार्न बाध्य गरिएको थियो। त्यो जन्जिरलाई तोड्नको निमित्त नै मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 21औं शताब्दीमा मात्रै यो देशको अहिन्दूहरूको अथवा आँखा चिम्से नाक थेप्चेहरू जो चाहिँ तपाईँको दमन, शोषण, अन्याय, अत्याचारमा आफू पशु सोसरा भएर बाँचिरहेका छन्, ती व्यक्तिहरूको प्रगति, उन्नति र अथवा त्यो मुक्त गराउनको निमित्त 21औं शताब्दी मात्रै सम्भव छ भनेर भन्नुभएको थियो। त्यही कारणले 21औं शताब्दीको आज बाछिटो तपाईँहरूको आँगनमा, तपाईँहरूको गाउँ बस्तीमा आज एउटा सियो बनेर आइरहेको छ। भोलि निश्चय नै मंगोल नेसनल अर्गनाइजेसनको यो बाछिटा अथवा यो धारा, यो पसिना निश्चय नै यो गाउँ बस्तीलाई भोलि सम्पन्न गराउनको लागि फाली बनेर निस्किँदैछ। आज तपाईँहरूले साइजमा देख्न सक्नुहुन्छ, हामी निश्चय नै सानो छौँ। हाम्रो केही कार्यक्रमको कारणले अथवा तपाईँको प्राकृतिक घटना अथवा यहाँका एकजना व्यक्ति जो हुनुहुन्थ्यो उहाँको नाम थाहा छैन, उहाँको हिजो अस्ति केही समय अगाडि देहावसान भएको रहेछ। त्यो घटनाले गर्दा पनि हामी एकदमै मर्माहत छौँ, किनकि उहाँको जो चाहिँ हाम्रा यहाँका दाजुभाइ जो बित्नु भएको थियो उहाँको कारणले अथवा उहाँ चाहिँ को मृत्यु पश्चात पनि यतिको धेरै जमात जमघट हुनु भनेको निश्चय नै मंगोलहरूको एउटा दर्शनले आज डोर्याइरहेको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली तथा समवेदनाको पनि प्रकट गर्न चाहन्छु, किनकि यो ऐतिहासिक घटनाबाट तपाईँहरूले बुझ्नुपर्छ कि मंगोल नेसनल अर्गनाइजेसनको यो दर्शन तपाईँको मन मस्तिष्कमा बिजाउनको निमित्त अथवा हिजो यहाँका रहेका जो अति हिन्दूवादी शासकहरूले, यो मैले नढाँटिकन स्पष्टसँग भन्नुपर्ने छ कि यहाँका अति हिन्दूवादी शासकहरूले जो चाहिँ खस आर्य समुदायबाट बिलोङ्स गरिरहेको अथवा प्रतिनिधित्व गरिरहनु भएको सरकार अथवा यहाँका शासन व्यवस्थामा रहेका शासकहरूले हामीलाई धेरै ज्यादती गरिएको थियो, त्यो त स्पष्ट छ। तपाईँहरूले नपत्याए यहाँका बज्यूहरूलाई सोध्नुहोस्, बाजेहरूलाई सोध्नुहोस् जो पञ्चायत भोग्नु भएको छ, किनकि त्यो दासत्व, त्यो ज्यादती उखेलेर फाल्नको निमित्त गाह्रो थियो। तर किन Mongol National Organization founder president doctor Gopal गुरुङज्यूको दर्शनले त्यो ज्यादती फाल्नलाई कुनै गाह्रो छैन, किनकि उहाँले दिनुभएको वैचारिक क्रान्ति मार्फतबाट अथवा उहाँले दिनुभएको विचार सिद्धान्तबाट कुनै पनि रक्तपातको यहाँ युद्ध अथवा आतंक हुनेवाला छैन, जसले समानता, स्वतन्त्रता र भातृत्वसहित यहाँ सबै मान्छेहरू बाँच्न पाउनुपर्छ, समान अधिकार पाउनुपर्छ भनेर उहाँले लड्नु भएको थियो। यही लडाईँलाई, यही दर्शन सिद्धान्तलाई साबित गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता शुभचिन्तकहरू तपाईँ हाम्रो घर आँगनमा आएका छौँ। यही मानेमा मंगोल, अब तपाईँहरूले मंगोलको बारेमा त बुझ्नुपर्ने हुन्छ कम्तीमा पनि प्रशिक्षण कार्यक्रम भएको कारणले त्यसमा म जम्मा जम्मी 15-20 मिनटभन्दा म माथि लिन्न, किनकि मभन्दा अग्रज जो चाहिँ तपाईँको केन्द्रीय लेभलको सरहरू, प्रदेश लेभलको मभन्दा अग्रज सरहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहुनेछ। हजुरहरू एकदमै धैर्यसँग कुनै पनि हो हल्ला नगरिकन सुनिदिनु होला, किनकि ताकि तपाईँको मन मस्तिष्कमा यो कुरा बिजिनेछ। त्यही भएर तपाईँहरूले यो मंगोल भन्ने शब्द यहाँ जति पनि नयाँ जो हुनुहुन्छ कहिले पनि सुन्नु भएको छ कि छैन? एकचोटि सुन्नु भएको छ भने हात उठाउनु परेन, सुन्नु भएको छैन भने हात उठाउनुहोस् त। तपाईँहरूले मंगोल के हो भनेर सुन्नु भएको छ? सुन्नु भएको छैन नि, होइन? अब मंगोल भने चाहिँ हामी नै हो। यो देशको तामाङ, राई, लिम्बू, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, जिरेल, सुरेल, माझी, नेवार, दनुवार, थामी, होइन, जो जति पनि छ यहाँ हामी मंगोल समुदायभित्रका पर्छौँ अथवा वर्णभित्रका पर्छौँ। मंगोल सुन्नुहोस् है, मंगोल, आर्य, नेग्रो, यो चाहिँ तपाईँको बेसिक प्रशिक्षणको कुरा दिँदैछु तपाईँहरूलाई, तपाईँहरूले सुन्नुपर्ने हुन्छ। यो कुरा, यो बेस, यो आधार बुझ्नु भएन भने फेरि यो केही मतलब हुँदैन, यो बुझ्नै पर्ने हुन्छ तपाईँहरूले है। हामीले जति पनि यहाँ अहिले मभन्दा मुनिको भाइ बहिनी जो जो हुनुहुन्छ उहाँहरूले कम्तीमा पनि 5, 7, 10, 11, 12 अथवा ब्याचलर डिग्रीसम्म गर्नुभयो होला, ब्याचलर डिग्री, मास्टर डिग्री, होइन? कोही त हुनुहुन्छ होला नि त्यहाँ। कुनै व्यक्तिले स्कुल पढ्ने क्रममा MAN man, man माने मानिस भनेर त पढ्नुभयो होला नि, होइन? म्यानको बारेमा पढ्नुभएको कोही हुनुहुन्छ? हात उठाउनुहोस् एकचोटि। पढ्नु भएको छ आन्टी, आमा? छैन
एक त पढेको छैन, हात उठाएर हुन्छ।
हो। अब यहाँनिर हाम्रो उहाँ सरलाई नै भन्छु, तपाईँले त पढ्नु भएको छ नि कम्तीमा पनि, अब होइन स्कुल त जानुभयो नि होइन र? जानुभयो। तपाईँले म्यानको बारेमा पढ्नु भएको थियो? हजुरलाई भन्छु म,
आउनु भन्नु, आउनु भन्नु, आउनु।
होइन म्यानको बारेमा ल एकछिन मैले ठिक छ यो कुरा मैले उदाहरण मात्र दिन राखेको हो होइन।
हात त उठायो।
म्यान, MAN man, man माने मानिस भनेर मैले चाहिँ 4 कक्षामा पुगेर अङ्ग्रेजी सिकेको हो है। त्यो बेलाको राजतन्त्रात्मक व्यवस्थाको सिलेबस अथवा त्यो महेन्द्र मालाले दिएको त्यो पुस्तक पढ्ने बेलामा 4 कक्षामा पुगेर अङ्ग्रेजी सिकेको। मेरो घर सिन्धुली, सिन्धुली भएको नाताले म पनि पढ्न क्रममा त्यो बेला पनि पढ्न जान्थ्यो। 4 कक्षामा पुगेर अङ्ग्रेजी पढिन्थ्यो। त्यो बेलामा MAN man, man माने मानिस भनेर पढाउँथ्यो। म्यान माने मानिस त भन्यो, तर त्यो मानिस कस्तो के कति प्रकारको कस्तो केही भनेन। दाइलाई पनि थाहा होला सायद होइन, केही भनियो त म्यानको बारेमा नेपालको जति पनि सिलेबस शिक्षामा छैन। अनि अहिले यो कुरालाई साँच्चीकै गहिराईदेखि बुझ्नुपर्छ के रहेछ त यसको बारेमा, यो म्यान भनेको के, यसको बारेमा हामीले सत्य तथ्य बुझ्नु पर्यो भनेर जब बुझ्दै आयौँ, त्यो कुरा कहाँबाट प्राप्त भयो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ यो प्राप्त भयो। त्यो मात्र नभइकन विश्वको जति पनि समाजशास्त्रीहरू, मानवशास्त्रीहरू अथवा जति पनि वैज्ञानिक बनेका व्यक्तिहरूले अथवा त्यो फर्मले म्यानको बारेमा पढाएको पाइयो। MAN man, man माने मानिस भन्यो, त्यो भित्र कतिवटा नस्लाको मान्छे अथवा कतिवटा वर्णको मान्छे यो संसारमा उत्पत्ति भएको छ त भनेर ती वैज्ञानिकहरूले साध्य गरेको थियो अथवा साबित गरिएको रहेछ अथवा परिभाषित गरेको रहेछ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि म्यानभित्र 3वटा लेटर हुन्छ। यो चाहिँ बेसिक कुरा है, यो कुरा बुझ्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँ हामी के रहेछौँ भन्ने कुरा थाहा हुन्छ। म्यानभित्र M for Mongol, A for Arya, N for Negro. संसारको मानव उत्पत्तिको आधारमा संसारमा मान्छेहरूको उत्पत्ति भनेको यो 3 नस्लको मान्छेहरूको मात्र उत्पत्ति भएको छ। यो किन बेजोडका साथ भनिरहेका छौँ भने आज यो कुरा थाहा नपाउँदाखेरि तपाईँ हामी मरेको हो कि बाँचेको हो थाहा छैन भनेर अघि भनिसकेका छौँ नि त हामीले। हो, यही कुरा बुझाउनको निमित्त आएको हौँ। संसारको कानुनले अथवा संसारको नीतिले, संसारको चाहिँ जति पनि वैज्ञानिकले जति पनि परिभाषित गरेको छ म्यान भित्रमा एम फर मङ्गोल भनेको चाहिँ तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू, आँखा चिम्से नाक थेप्चेहरू, जो चाहिँ गहुँ गोरो वर्णको, जो बुद्धको जस्तो अनुहार अथवा अनुहार हुन्छ भनेर भनेका छन्। विज्ञानले के भन्यो? मङ्गोल, आर्य, नेग्रो, यो भन्दा बाहिरको मान्छेहरू चाहिँ मान्छे हुन सक्दैन भनेर कानुनले परिभाषित गरेको छ है। फेरि अब हेर्नुहोस्, मङ्गोलहरूको उत्पत्ति कहाँ भयो त, कहिले भयो त? मङ्गोलहरूको उत्पत्ति आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि कहाँ? वर्तमान चाइनाको, वर्तमान नेपालको, वर्तमान भारतको सिबिलिक माउन्टेनको रेन्जमा अथवा यो एरियामा अथवा यो टेरोटोरी अथवा यो सेरोफेरोमा चाहिँ भएको छ भनेर परिभाषित गर्नुभयो अथवा प्रमाणित गर्नुभयो। त्यो भित्र पनि नेपालको बुटोल, पाल्पा अथवा यो क्षेत्र त तपाईँहरूलाई थाहा छ नि होइन, पाल्पा बुटोल भन्ने सबैलाई थाहा छ नि हो। पाल्पाको दोभानमा जो चाहिँ हाइड्रो पावर उत्खनन गर्ने क्रममा
एनसेलको नम्बर निकाल्न
त्यो बेला एउटा पूर्ण मानव नभएको अथवा मानव बन्ने क्रमको त्यो बङ्गरा फेला पर्यो। अनि त्यो वैज्ञानिकहरूले के गर्यो भन्दाखेरि यो चाहिँ कसको बङ्गरा अथवा कुन नस्लाको मान्छेको कि पशु प्राणी हो कि कसको हो त भनेर चाहिँ उहाँहरूले खोजनीति गर्दाखेरि यो चाहिँ मानव बङ्गरा रहेछ।
होइन एनसेलको
तर त्यो भित्र पनि यो तीनवटा नस्लाभित्रको कसको हो भनेर खोज्दाखेरि मङ्गोल नस्लाको रहेछ भनेर प्रमाणित गर्नुभएको छ डिएनए मार्फतबाट, डिएनए टेस्टबाट। दिदीहरू तपाईँहरू एकछिन शान्त हुनुहोस् है, तपाईँहरूले सुनिदिनु भएन भने कार्यक्रम बिथोलिन्छ, त्यही भएर तपाईँहरू शान्त भएर सुन्नुहोस्। त्यही भएर यो चाहिँ मङ्गोल नस्लाको रहेछ भनेर प्रमाणित गरिदिनु भएको छ। त्यो कहाँ छ त अहिले त्यो एभिडेन्स?
प्रकाश तामाङ गरे पनि हुन्छ, प्रकाश स्याङदान
त्यो एभिडेन्स चाहिँ अहिले अथवा त्यो प्रमाण चाहिँ
तामाङ गरे पनि स्याङदान गरे
काठमाडौँको छाउनी स्थित छाउनी ब्यारेकको प्राकृतिक चिकित्सा सङ्ग्रहालय भनेको छ, त्यो ठाउँमा सुरक्षित राखेको छ। त्यो किन भन्यो त? हामीले किन दाबी गर्यौँ त? हामी यो देशको मूलवासी, हामीले त्यत्तिकै मूलवासी भनेर दाबी गरेको होइनौँ नि त। हामी एभिडेन्सको आधारमा अथवा प्रमाणको आधारमा, वैज्ञानिक प्रमाणको आधारमा, यो फेरि हचुवाको भरमा भनेका छैनौँ हामीले, प्रमाणको आधारमा मङ्गोलहरू अथवा आँखा चिम्से नाक थेप्चे तामाङ राई लिम्बू गुरुङ मगर कोचे मेचे धिमाल कामी दमाई सार्की जिरेल सुरेल माझी जो जो भन्छौँ नि, जो चाहिँ जनैविहीन मानिसहरू, ती मानिसहरू चाहिँ नेपालको मूलवासी हो भनेर चाहिँ विश्वको वैज्ञानिकहरूले अथवा तपाईँको मानवशास्त्रीहरूले त्यसलाई प्रमाणित गरिदिएको छ। त्यही कारणले हामीले दाबी किन गर्यौँ भन्दाखेरि मङ्गोल र मूलवासी, हामी मूलवासीहरू यो देशको हौँ भनेर भन्यौँ। अब मङ्गोल चाहिँ मङ्गोल किन भन्नु पर्यो त भन्ने कुरा म तपाईँको करिब करिब 2-3 मिनटमा यो कुरा सकाइदिन्छु, तपाईँहरू सुन्नुहोस् है फेरि। अब अर्को कुरा यहाँनिर के छ भने आर्य, आर्य भन्ने कुरा तपाईँहरूलाई कसैलाई थाहा छ? यो चाहिँ एकदमै जेनरली थाहा हुनुपर्ने कुरा है। यो कुरा थाहा भएन भने तपाईँ हामीले राजनीति गर्न अथवा हाम्रो मान्छेहरूले छुट्याउन सक्दैन। आर्य भन्नाले खस आर्य, ए फर आर्य भनौँ नि, जो चाहिँ तपाईँको अमेरिकन गोराहरू, युरोपियन गोरा खैरीहरू, गोरा खैरीहरू चाहिँ आर्य समुदायको पर्छ होइन, आर्य नस्लाको पर्छ। र नेपालको हकमा पनि विशेष गरेर यहाँ चाहिँ रहनुभएका जति पनि ब्राह्मण क्षेत्री दाजुभाइहरू हुनुहुन्छ उहाँहरू आर्य नस्लको हो। यो मैले भनिरहेका छैन, यो वैज्ञानिकहरूले प्रमाणित गरेको, जति पनि तपाईँको मानवशास्त्रीहरूले प्रमाणित गरेको कुरा हो। यो कुरा बुझ्नुपर्छ भनेर तपाईँहरूलाई चाहिँ जेरोको कुरा चाहिँ मैले बताउँदैछु। आर्यहरूको उत्पत्ति आजभन्दा 80 लाख वर्ष अगाडि भएको छ। कहाँ त? ककसिया माउन्टेन, जो चाहिँ तपाईँको ब्ल्याक सी र क्यास्पियन सीको बीचमा पर्छ भनेर चाहिँ प्रमाणित गरिदिएको छ। उहाँहरूको उत्पत्ति त्यहाँ हो, त्यहाँबाट यता आइएको भन्ने कुराहरू अहिले तपाईँहरूलाई म बताउला अथवा अरू सरहरूले पनि बताउनुहुन्छ होला होइन। मैले के मात्रै बताउन चाहेको भने यो भनेको दोस्रो अर्को नस्ला भयो। तीनवटा नस्ला छ म्यानभित्र, एमएन म्यान, म्यानभित्र अर्को नेग्रो। नेग्रो भनेको कोही कसैलाई थाहा छ त्यहाँनिर बस्नुभएको तपाईँहरूलाई नेग्रोको बारेमा? नेग्रो भनेको कालो हप्सीहरू। उत्पत्तिको आधारमा दक्षिण अफ्रिकी मुलुकको इथोपिया भन्ने ठाउँमा चाहिँ नेग्रोहरू अथवा कालो हप्सीहरूको उत्पत्ति भएको छ। उहाँहरूको 1 करोड 40 लाख वर्ष अगाडि नै संसारको मानव नस्लाको सबैभन्दा जेठो नस्लाको रूपमा चाहिँ नेग्रो अथवा कालो हप्सीहरूको उत्पत्ति भएको छ भनेर प्रमाणित गरिदिएको छ। यही कुरालाई नै संसारको कानुनले अब के भन्यो त? मङ्गोल, आर्य, नेग्रो। मङ्गोल हो भने मङ्गोल हुनु पर्यो, आर्य हो भने आर्य सक्नु हुनु पर्यो, नेग्रो हो भने नेग्रो हुनु पर्यो। यो भन्दा बाहिर तपाईँ यदि छ भने तपाईँ मान्छेको दर्जामा पर्नुहुन्न भनेर भन्नुभएको छ संसारको कानुनले। मान्छेको दर्जामा जानको लागि मङ्गोल, आर्य, नेग्रो तीनवटा छ। मङ्गोल बराबर आर्य, आर्य बराबर नेग्रो। यो तीनटा नस्लभित्र तपाईँ सुरक्षित रह्यो भने मात्रै तपाईँ मान्छे हो। यदि त्योभन्दा बाहिर छ भने तपाईँ जनजाति, नोम्याडिक जिप्सीहरू, जसको कुनै भ्यालु हुँदैन, कुनै पनि राष्ट्रसङ्घको कानुनले अथवा अन्तर्राष्ट्रिय कानुनले त्यो मान्छेलाई डिफाइन गर्दैन अथवा त्यो मान्छे भनेर परिभाषित गर्दैन। अब तपाईँ हामीलाई नेपालको कानुनले के भन्यो त? नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छ? यो नेपालको संविधान, यो नेपालको संविधानलाई हामीले अक्षरांश पालना गर्नुपर्नेछ। किनकि यो नेपालको संविधान कहिले बन्यो? यो सातौं संविधान हो। 2072 साल असोज 3 गते जारी भएको संविधान नेपालको संविधान हो। यो मूल कानुन हो। अब नेपालको मूल कानुनलाई हामीले मान्नै पर्ने हुन्छ। मानिएन त के हुन्छ त? यो विध्वंसकारी, यो आतंककारी अथवा टेररिस्ट अथवा टेररिज्म अथवा त्यस्तो खालको भनेर चाहिँ संज्ञा दिएनछ। त्यही कारणले हामीले यो मानिरहेका छौँ। यो मान्दै गर्दा अब अघिको विज्ञानले भनेको अथवा संसारको कानुनले भने अनुसार के त? कि मान्छे बन्नको लागि मङ्गोल हुनु पर्यो, आर्य हुनु पर्यो, या त नेग्रो हुनु पर्यो। तपाईँ हामी आर्य हुन सक्छौँ त? सक्दैनौँ नि।
तपाईँ हामी नेग्रो हुन सक्छौँ? सक्दैन। तपाईँ हामी कानुनले के हुन्छ त? मङ्गोल हुन सक्छौँ। वर्णको हिसाबले, यो मानव अस्तित्वको हिसाबले भनिरहेका छौँ। यो कुनै हचुवामा भनिरहेका कुरा होइन, यो कोही कसैले भनेर हुने कुरा होइन। यो प्राकृतिक हिसाबले अथवा वैज्ञानिक हिसाबले प्रमाणित गरेको कुरालाई त स्वीकार्नै पर्ने हुन्छ। हामी मङ्गोल हौँ। अब फेरि नेपालको कानुनले के भन्यो त? नेपालको कानुनको यो संविधान छ, संविधानको धारा 84 को उपधारा 2 मा हामी गयौँ भने के स्पष्ट पारिएको छ भने यहाँको शासकहरूले खस आर्य भनेर यो धारा 84 को उपधारा 2 मा आर्य अस्तित्व सहित मानवीय पहिलो दर्जामा उपस्थित हुनुभयो यहाँका शासकहरू। अनि उहाँहरूले स्पष्टीकरणमा पनि भनिएको छ कि खस आर्य भन्नाले कसलाई जनाउँछ? खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, दशनामी, सन्यासी, ठकुरी, गिरी, पुरी सम्झिनुपर्छ भनेर एक दिन भयो। अब नेपालको संविधान अनुसार, यो कानुनी वैधता अनुसार मान्छेको दर्जामा को रहेछ त यहाँ? यहाँका खस आर्य ब्राह्मण, क्षेत्री दाजुभाइ अथवा ब्राह्मण, क्षेत्री, दशनामी, सन्यासी, ठकुरीहरू, उहाँहरू अन्तर्राष्ट्रिय कानुन अनुसार के बन्यो? संविधान अनुसार मान्छे बन्यो। उहाँहरू मान्छे बनिसके पछाडि उहाँहरू नै अधिकार सम्पन्न हुने हो नि त। अनि हामीलाई यो संविधानको धारा 84 को उपधारा 2 मा के भनेको छ? आदिवासी, जनजाति, दलित, मुस्लिम, अल्पसंख्यक, सीमान्तकृत आदि इत्यादि भनेर नामाङ्कन गरिएको छ अथवा त्यो ट्याग दिएको छ। अब संसारको कानुनले अब के हुने भयो? मान्छे बन्नको निमित्त कि मङ्गोल हुनुपर्छ, कि आर्य हुनुपर्छ, कि नेग्रो हुनुपर्छ। तपाईँ हामी के भयौँ यहाँ? के बनायौँ हामीलाई यहाँ? जनजाति, आदिवासी, दलित, सीमान्तकृत, अल्पसंख्यक आदि। जनजातिको असली परिभाषा तपाईँहरूले सुन्नुहोस्। अब जनजातिले के भनिन्छ अङ्ग्रेजीमा? नोम्याडिक जिप्सी, नोम्याड भन्छ अथवा जिप्सी। त्यो भनेको अलिकति बुझिने भाषामा ल्यान्डलेस, कन्ट्रीलेस। ल्यान्ड भनेको भूगोल नभएको, कन्ट्रीलेस भनेको देश नभएको, घुमन्ते फिरन्ते शरणार्थीहरू हुन् भनेर डिफाइन गर्छ अक्सफोर्ड डिक्सनरीको अनुसार पनि, राष्ट्रसङ्घको कानुनले पनि। तपाईँ हामीले अहिले के स्वीकारिरहेका छौँ यहाँ? जनजाति। कसले स्वीकार्न बाध्य बनायो? यहाँका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, स्वतन्त्र भन्नेहरूले होइन। उनीहरूले चुनाव आउने बेलामा तपाईँलाई थाहा छ, जनजातितर्फको प्रदेश सभाको सांसद अथवा उम्मेद्वार फलानु राम तामाङ, जनजातितर्फको प्रतिनिधि सभाको उम्मेद्वार फलानु वीरबहादुर लामा। हामी मक्ख भयौँ, बुझ्या छैन, असली कुरा के हो थाहा छैन, आफू को हो चिन्या छैन, शत्रु को हो थाहा छैन। अनि के भन्छौँ? चुनाव आउने बेलामा जनजातितर्फको उम्मेद्वार फलानु मेघबहादुर लामा। अब भएन कायदा के त? संसारको कानुनले के भन्छ त? मान्छे बन्नको निमित्त मङ्गोल, आर्य, नेग्रो हुनुपर्छ। कि मङ्गोल हो भने मङ्गोलै हुनु पर्यो, नेग्रो हो भने नेग्रो हुनु पर्यो, आर्य हो भने आर्य हुनु पर्यो। अनि मात्रै मान्छेको दर्जामा प्राप्त हुन्छ, फर्स्ट क्याटेगोरीको सिटिजनको रूपमा त्यो मान्छे स्थापित हुन्छ, उसले मात्रै अधिकार पाइन्छ भनेर भनेको छ। यदि त्यो दर्जामा छैन भने ऊ जनजाति हुन्छ। जनजातिहरूले के भन्छ त फेरि? जनजातिहरूले कुनै पनि देशमा मूल अधिकार पाइँदैन भनेर भनेको छ। अनि तपाईँ हामी आदिवासी स्वीकारेर, जनजाति स्वीकारेर काङ्ग्रेस, एमाले, माओवादीको भोट हाल्छौँ, अनि तपाईँ हामीले अधिकार चाहियो भनेर लड्दाखेरि अधिकार दिन्छ? दिएको छ अहिलेसम्मको इतिहासमा? आजभन्दा करिब एक वर्ष अगाडि लयर, अधिवक्ता शीतल निवास अथवा के अरे शीतल पाण्डे भन्ने व्यक्तिले के भन्यो? तामाङ र मगरको दाजु बहिनी बिचमा बिहा हुन्छ भनिदियो। तामाङ र मगर बिचको छोरा र छोरी, तपाईँले जन्माएको छोरा छोरीको बिहा हुन्छ? गर्न सक्नुहुन्छ तपाईँहरूले? मेमेहरूले भन्नुहुन्छ सक्नुहुन्छ? आफ्नो छोरा र छोरी बिहा गर्न सक्छ? सक्दैन। यो कसले भन्यो? त्यो भुइँ मान्छेले भनेको होइन, राज्य सत्ताको त्यत्रो पहुँच भएका मस्ट एजुकेटेड मान्छे जो चाहिँ तपाईँको वकिल, लयर, अधिवक्ताले भन्यो। त्यसको प्रोटेक्सन अथवा संरक्षण कसले गर्यो? एसएसपी दानबहादुर कार्कीले गर्यो। उनीहरूको मिलेमत्तोमा, शासन सत्तामा रहेका शासकहरूको मिलेमत्तोमा हामीलाई त्यस्तो खालको संज्ञा, त्यस्तो खालको ट्याग दिँदै गर्दा यो लज्जास्पद कुरा हो कि होइन? हो। तर त्यसको बारेमा त्यो भन्ने व्यक्तिहरूलाई कारवाही हुनुपर्छ, कारवाही गरिनुपर्छ भनेर को गयो त आन्दोलनमा? त्यो बेलाको आदिवासी जनजाति महासङ्घको मान्छे, तामाङ घेदुङ सङ्घको मान्छे, मगर सङ्घको मान्छेहरू गएको होइन? गएर त्यो आन्दोलनले प्रतिफल पायो? पाएन। किन पाएन त? त्यो आन्दोलनमा होमिएका आम तमाम मान्छेहरू कहाँबाट गएका थिए? कुन झन्डाबाट, कुन झन्डा मुनिबाट, कुन चाहिँ अब सङ्गठनको मुनिबाट गएका थिए? आदिवासी जनजातिबाट। आदिवासी जनजातिको मिनिङ के भन्यो अघि नै? देश नभएको, भूगोल नभएको, देशको मूल कानुनभित्र एट्याच नभएको, जो चाहिँ घुमन्ते फिरन्ते शरणार्थीहरू, दोस्रो दर्जाको नागरिकहरू भनेको छ। संविधानले कैद गरेको छ। संविधानले बाँधेको ठाउँमा नपरेको अथवा त्यो ठाउँमा परेको त के त देश र भूगोल नभएको मान्छेले आन्दोलन गरेपछि शीतल पाण्डे र अर्को दानबहादुर कार्कीले त्यो कारवाही भोग्नुपर्छ? परेन। किन? शीतल पाण्डे, दानबहादुर कार्की नस्लगत हिसाबले नेपालको संविधानमा पहिलो दर्जाको फर्स्ट क्याटेगोरीको सिटिजनको रूपमा सुरक्षित थियो। ऊ मानवीय अस्तित्व सहित छ। त्यही कारणले उसलाई हामीलाई यसरी भन्दा पनि हाम्रो मानिसहरूले न्याय पाउन सकेको छैन। यो न्याय पाउनको निमित्त, यो समूल परिवर्तनको लागि, आफ्नो अस्तित्व र अधिकार प्राप्तिको निमित्त मंगोल नेसनल अर्गनाइजेसन आज यो ब्यानर, यो झन्डा, यो चुनाव चिन्ह कुखुराको भाले सहित तपाईँको गाउँमा यो अधिकार प्रत्याभूत गर्नुपर्छ। यो न्याय दिनको लागि, दिलाउनको लागि मंगोल नेसनल अर्गनाइजेसन तपाईँको घरमा आएका हौँ। यो कुरा बुझ्नु जरुरी छ। जबसम्म हामीले यो कुरा बुझ्न सक्दैनौँ तबसम्म हामी सधैँ हारिनेछौँ, सधैँ मरिनेछौँ। 10 वर्ष कथित जनयुद्धको नाममा 17,000 मानिस त लिखित दस्तावेजको आधारमा मारिएको छ। त्यो मारिएको क्रममा, त्यो शहीद बनेको ठाउँमा जनमिलिसियाको नाममा हजारौं मान्छे मरेको त हाम्रै तामाङ, राई, लिम्बू, गुरुङ, कामी, दमाई, सार्की, जिरेल, सुरेल, माझी मरेको होइन। त्यसमा मरिएकोमा ब्राह्मण क्षेत्रीय समुदायबाट, त्यो दाजुभाइहरूको समुदायबाट कति मर्यो? 167-68 जना मान्छे मात्र मरेको छ भने कुल जनताको मरेको मान्छेको 99% हाम्रो मान्छे मर्नु पर्यो। अथवा त्यो मरेको मान्छेको समुदायबाट चाहिँ शासन सत्तामा आफ्नो कुरा लगेर अथवा त्यो शासन सत्तामा उपभोग गर्ने कुनै कानुन अधिकार उपभोग गर्ने ठाउँमा पुग्यो? त्यहाँ को पुग्यो? बाबुराम भट्टराई, प्रचण्ड लगायतका व्यक्तिहरू जो जो थिए ती मान्छेहरू पुगेका हुन् त। र त्यो बेलाको 10 वर्ष जनयुद्धको समयमा बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर के भन्यो? उनीहरूले पढ्नु हुँदैन भन्ने मान्छे त्यो बेलाको फर्स्ट ग्रेजुएसन अथवा ब्याचलर सकेको, मास्टर डिग्री सकेको अथवा पिएचडी गरिसकेका मान्छेहरूले चाहिँ नेपालमा बुर्जुवा शिक्षा पढेर काम छैन भाइ बहिनीहरू, अब युद्ध गर्नुपर्छ, आतंक मचाउनुपर्छ, यहाँ मान्छे सिद्ध्याउनुपर्छ, यहाँको सामन्ती शोषकहरूलाई सकाउने, तपाईँहरूलाई जातीय राज्य दिन्छु, तपाईँहरूलाई अधिकार सम्पन्न गराउँछु, तपाईँहरूलाई विभेद, जातीय विभेद अथवा नस्लागत हिसाबले विभेद परेको विभेदहरूलाई चिर्नको निमित्त तपाईँको अधिकार दिन्छु भनेर हाम्रा मान्छेहरूलाई इमोसनली ब्ल्याकमेलिङ गरेर मारिएको होइन। त्यसको जिम्मा म आफै 5000 मान्छेको जिम्मा लिन्छु भनेर प्रचण्डले भनेको थियो नि त। त्यो जिम्मा लिन्छु भन्ने मान्छेलाई पनि त्यत्रो मान्छे मार्दा किन कारवाही भएन? किन त? ऊ नेपालको कानुन अनुसार मान्छेको दर्जामा छ। मान्छेको दर्जामा भएको कारणले आज उसलाई कानुन त हिसाबले उसलाई कारवाही गरिएको छैन। अब हामी भुइँ मान्छेहरू जो मरिरहेका छौँ, हामी मान्छेको दर्जामा छैनौँ। तपाईँ हामी कहाँ छौँ त? पशुको दर्जामा छौँ। पशुको दर्जामा रहेका मानिसहरूले जतिसुकै उफ्रोस, जतिसुकै आतंक, हुल दङ्ग गरेर चाहिँ आन्दोलन गर्नु, त्यो अधिकार पाउनेवाला छैन। अधिकार कहाँबाट पाउँछ? ब्यालेटको सिस्टम छ अथवा चुनावी प्रणालीबाट। दुईटा कुरा हुन्छ राज्य सत्तामा जानको लागि, एउटा बुलेटको सिस्टमबाट, एउटा ब्यालेटको सिस्टमबाट। ब्यालेटको सिस्टम के हो? मंगोल नेसनल अर्गनाइजेसनले राखेको छ यहाँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार। लोकतन्त्रमा के हुन्छ? चुनाव हुन्छ। राजतन्त्रमा के हुन्छ? चुनाव हुँदैन। राजतन्त्रले चुनाव नहुन नगराउनको लागि के गर्यो? त्यो खालको कठोर तानाशाही डिक्टेटरसिपको एउटा योजना ल्याएर हामीलाई चुनावै गर्न दिएन। चुनाव नभएपछि चाहिँ मान्छे छान्न पाउँछ, उसको योग्यता, उसको क्षमता, एबिलिटी, उसको चाहिँ हरेक गुण अवगुणहरू छान्न पाएन नि त। जस्तो मान्छे जन्मिन्छ राजा बन्छ, पागलै भयो भने राजा भयो, गुन्डा भयो भने राजा भयो, गाँजा चरेस भाङ धतुरा खायो भने अब राजै हुने, कुनै पनि क्वालिटी नचाहिने, त्यस्ता खालको शासन व्यवस्था भोगेर आएको कारणले त्यसको अन्त्य गर्नको लागि डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको व्यवस्था, लोकतन्त्रको स्थापना गर्नुभयो। लोकतन्त्रमा के हुन्छ त?
तपाईँ हाम्रो बोल्ने अधिकारहरू सुनिश्चित छ, तपाईँको अधिकार माग्ने कुराहरू सुनिश्चित गर्छ। त्यही कारणले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको अवधारणा मंगोल नेसनल अर्गनाइजेसनले ल्याउनु भएको छ। धर्मनिरपेक्ष भन्दै गर्दा आज यो देशमा धर्मनिरपेक्षता छ त? सबै धर्मले फल्न फुल्न पाएको छ त? प्रश्न तपाईँहरूप्रति। यहाँको कुनै पनि बौद्ध मार्गीहरूले कुनै आफ्नो हिसाबले गर्न पाएको छैन। कुनै पनि तपाईँको अन्य जति पनि मुस्लिम, सिख, जैन जो जो छ उनीहरूले पनि पाएको छैन। यहाँको शिक्षाको नाममा अस्ति भर्खरै सरस्वती पूजा सक्यो। शिक्षा जस्तो क्षेत्रमा वैज्ञानिक आधारहरू हुनुपर्ने ठाउँमा के गर्यो त? किंवदन्ती अथवा त्यस्तो खालको मनगढन्ते एउटा सरस्वतीको स्थापना गरेर सरस्वती पूजालाई पूजाउँछ। त्यो सरस्वती पूजा सबै धर्मको आस्थाको केन्द्र हो होइन नि? सरस्वती पूजा, सरस्वती भनेको हिन्दू धर्मको मात्र हो। अनि हिन्दू धर्मको मात्रै त्यो लादिसके पछाडि धर्मनिरपेक्ष भयो। नेपाल आज धर्मनिरपेक्ष मुलुक हो भनेर संविधानमा घोषणा गरेको छ। धर्मनिरपेक्ष यदि हो भने त त्यो सरस्वतीको पूजा गरेर बस्न सकिन्छ? सरस्वतीलाई पुजेर हुने हो भने तपाईँ हामीको छोराछोरीले किन पढ्नु पर्यो? किन अमेरिका पुग्नु पर्यो? किन जापान जानु पर्यो? किन बेलायत जानु पर्यो? किन अस्ट्रेलिया जानु पर्यो? यस्ता खालका गलत कुराहरू चाहिँ पढाएर हामीलाई चाहिँ सधैँ पङ्गु बनाएर राखेको छ। त्यही कारणले सरस्वती हिन्दू धर्मको मात्रै हो भनेर उनीहरूले त्यसरी पाइसके पछाडि यहाँ धर्मनिरपेक्ष त भएन नि। त्यही कारणले यसको लागि असली रूपमा यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार ल्याउनको लागि मंगोल नेसनल अर्गनाइजेसन दिनरात खटिरहेको हो। प्रान्तीय व्यवस्था अहिले जति पनि प्रान्तीय सरकार छ, प्रान्तीय व्यवस्था छ, यो प्रान्तगत हिसाबले पनि प्रान्तलाई अधिकार उपभोग गर्न दिएको छैन। केन्द्रीय एकात्मक शासन प्रणाली अन्तर्गतकै जस्तो केन्द्रीकृत शासन प्रणाली जस्तो नै आजको केन्द्र सरकारले प्रान्तहरूलाई चाहिँ शासन व्यवस्था चलाउन दिइरहेको छैन। अब यसलाई असली रूपमा संस्थागत गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसन यो ठाउँबाट उभिएको भन्ने कुरा बुझ्नुपर्छ। र बाँकी कुरा धेरै थिए, तर पनि यहाँ समय नभएको कारणले मैले सबै कुरा यहाँ भन्न लाग्यो भने समय पुग्दैन। त्यही कारणले मभन्दा अग्रज सर्भिसहरूले पनि राख्नुपर्ने भएको कारणले तपाईँ हामीले एउटा कुरा के बुझ्नु भने म अन्तिममा भन्छु तपाईँहरूलाई, मान्छे बन्नुहोस्। मान्छे बन्नको निमित्त सही ट्र्याकमा उभिनुहोस्, सही भुइँमा उभिनुहोस्। यदि तपाईँ सही ट्र्याकमा सही ठाउँमा उभिनु भएन भने मान्छे बन्न सक्नुहुन्न। एउटा उदाहरण, एकछिन है दिदी बहिनीहरू सुन्नुहोस् है, सुन्नुहोस्, हल्ला नगरिदिनुहोस्, सुन्नुहोस्। तपाईँले यदि अब आउने चुनावहरू आउँछ, चुनावहरूमा तपाईँहरूले आफूले आफूलाई चिन्नुपर्छ, आफूले अधिकार, मङ्गोलहरूको अधिकार र अस्तित्व सुनिश्चित गर्नु छ। सुनिश्चित गर्नको लागि तपाईँहरूले सही ट्र्याकमा उभिनुपर्छ। किन त एउटा चिनिया दार्शनिकको कुरा तपाईँहरूलाई सुनाउन चाहे। चिनिया दार्शनिक सोन्चुको युद्ध कलाले भनेको थियो कि उहाँको युद्ध कलाले अथवा त्यो सिद्धान्तले के भन्यो भने तपाईँ कुनै पनि युद्ध मैदानमा उत्रिनुहुन्छ भने यो उत्रिनुभन्दा पूर्व तपाईँले शत्रु न अथवा आफूले आफूलाई चिने नचिनिकन युद्ध मैदानमा जानुभयो भने तपाईँ 100मा 100 हारिन्छ भन्नुभएको छ। यदि तपाईँले आफूलाई चिन्नुभयो तर शत्रु नचिनिकन युद्ध मैदानमा जानुभयो भने त्यो युद्ध तपाईँसँग 50-50 मात्रै हुन सक्छ, हार्न पनि सक्छ, जित्न पनि सक्छ। त्यो भनेको कुनै ठेगान नभएको युद्ध हुन सक्छ अथवा त्यो हुन सक्छ, त्यस्तो खालको क्रान्ति हुन सक्छ भन्नुभयो। तर तपाईँले युद्ध मैदानमा जानुभन्दा पूर्व आफूले आफूलाई पनि चिन्नु भएको छ र आफ्नो प्रतिस्पर्धी दुश्मन शत्रु पनि चिन्नु भएको छ भने त्यो युद्ध मैदानमा तपाईँ होमिँदाखेरि 100मा 100 जितिन्छ भनेर भन्नुभएको छ। आजसम्म तपाईँ हाम्रो हालत के भइरहेको छ? आफूले आफूलाई पनि चिन्न सकेको छैन, शत्रु को हो पनि थाहा छैन, युद्ध मैदानमा गएका छौँ, होमिएका छौँ, अनि मर्नु बाहेक त्यो मान्छेले के भोग्ने त? मर्नु परेन। आफूले आफूलाई नचिनिसकेपछि आफूलाई गोली हान्देला, शत्रुलाई नचिनिसकेपछि शत्रुलाई हान्ला अथवा के हुन्छ, त्यहाँ त खतम भयो नि त। त्यही कारणले युद्ध मैदानमा जानुभन्दा अगाडि आफूले आफूलाई चिन्नुहोस् र त्यहाँदेखि लिएर आफ्नो शत्रु को हो त्यसलाई पनि चिन्नुहोस्, अनि मात्रै त्यो युद्ध मैदानमा होमिँदाखेरि तपाईँ सक्सेस हुनुहुन्छ। यो सक्सेस कहिले गर्ने त? अब आउने 84 सालमा निर्वाचन हुँदैछ। निर्वाचनमा जानको लागि के छ त? तपाईँले आफूले आफूलाई चिन्नको लागि मंगोल नेसनल अर्गनाइजेसन हाम्रो मूल घर हो। यो मूल घरमा तपाईँ जानुको लागि चुनाव मार्फतबाट जानुपर्नेछ, आउनुपर्नेछ, जोडिनु पर्नेछ। त्यसको लागि चुनाव चिन्ह कुखुराको भाले छ। कुखुराको भालेमा मतदान गर्नुभयो भने मात्रै तपाईँले तपाईँलाई चिन्नुहुन्छ, तपाईँले आफ्नो शत्रुलाई नै चिन्नुहुन्छ, अनि हामीहरूको विजय हुन्छ। धेरैचोटि हामीले चुनावमा मत खसाल्यौँ, त्यो मतको समीक्षा कहिले पनि गर्न सकेनौँ। हामीले के के दिन्छु, कस्तो गर्छु, विकास गर्छु, बिजुली दिन्छु, बत्ती दिन्छु, रोड बनाउँछु, शिक्षा स्वास्थ्य सबै कुरालाई ग्यारेन्टी गर्छु भनेको हो नि त हिजोको राजनीतिक दलहरूले। त्यो कुरा पाउनुभयो? पाउनुभएको छ? पाएको भने रोडको अवस्था हालत यस्तै हुन्छ त? हुँदैन। यदि उनीहरूले भने बमोजिम भएको त यो रोड त पिच हुनु पर्थ्यो त। यो रोडको उपभोग गर्ने प्राय बहुसंख्यक रूपमा को छ त यहाँ? तामाङहरू होइन? त्यही कारणले अब आउने 84 सालमा तपाईँहरूले कम्तीमा पनि सोच्नुहोस्, छातीमा हात राखेर कम्तीमा पनि स्वस्तिक छाप तपाईँको हातमा आउँछ त्यो दिन। स्वस्तिक छाप छातीमा आइसके पछाडि छातीमा हात राखेर सोध्नुहोस् कि मैले हाल्दै गरेको यो मत मेरो छोराछोरीलाई मालिक बनाउन हाल्ने हो कि सधैँ यहाँका शासकहरूले सत्यनाश गर्ने शासकहरूलाई मात्रै माथि पुर्याउन हाल्ने त? यदि उनीहरूलाई मात्रै माथि पुर्याउने हो भने काङ्ग्रेसको सूर्य, एमालेको के अरे काङ्ग्रेसको रुख, एमालेको सूर्य, माओवादीको हँसी हथौडा, स्वतन्त्रको घन्टी, राप्रपाको हलो, यी आदिमा हाल्नुहोस्, उनीहरू नै मालिक बनाउने हो भने होइन। अब मेरो छोराछोरीलाई पनि यो देशको मालिक बनाउनु पर्छ भनेर सोच्नुहुन्छ भने अब तपाईँले ढिला नगर्नुहोस्। 84 सालको त्यो निर्वाचनमा स्वस्तिक छाप हातमा आउने बित्तिकै कम्तीमा पनि भालेमा मतदान गर्नुभयो भने तपाईँले तपाईँको छोराछोरीलाई मालिक बनाउन सक्नुहुन्छ। तपाईँ अधिकार र अस्तित्व मानव दर्जामा पुर्याउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले भगीरथ प्रयत्न गर्नेछ। हाम्रो प्राणको आहुति दिँदा अथवा प्राणको बाजी राखेर त्यो चिज प्राप्त गर्नको लागि लडिरहेका छौँ। त्यही कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा जो चाहिँ मतदान के अरे उम्मेदवार बनेर आउँछ त्यो व्यक्तिलाई तपाईँले मतदान गर्नुको विकल्प छैन। अब सोच्नुहोस्, अगाडि बढ्नुहोस्। त्यही कारणले यो कुरा राख्दै मेरो आफ्नो समय पनि छैन, किनकि समयको पाबन्दी रहेको कारणले मैले धेरै कुरा लिएँ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु, किनकि तपाईँहरूले सुनिदिनु भयो। यहाँ मभन्दा अग्रज तीनजना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा राख्नुपर्ने भएको कारणले मेरो आफ्नो भनाइलाई यहीँ थाती राख्दै यो व्यस्तताको समयमा पनि तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै।